उसलाई मैले सुनाएँ, अनि उसले सुन्नु उपमेयर, ओ what is that something mayor, त्यसले भन्यो कि can you please repeat that part भनेर भनेको उसले।
Something
मैले रिपिट गरिदिएँ, अनि फेरि त्यही कुरा आयो, फेरि पनि उसले बुझेन। Oh no no no, I still did not get that, so can you please one more time repeat भनेर भन्यो कि। अनि फेरि भने, अनि I gave up होइन, मैले बुझिनँ, can you please explain भनेर उसले मलाई भन्यो। भनेपछि अनि मैले उसलाई के भन्नु पऱ्यो भने they are talking about a person who is second after the mayor. भनेपछि oh you are talking about deputy mayor भनेर भने कि, बुझ्नु न।
डेफिनेटली भाषामा त्यति धेरै भिन्नता।
तपाईँले जुन गर्दै हुन्छ दर्शक बाटोमा पुग्दैछ, यो त सबैको लागि हो नि त, तपाईँ हामी बिचको मात्रै होइन, नेपाली जनताको लागि मात्रै होइन।
हो, सही।
त यो कुरामा तपाईँले पनि ख्याल गर्नु पऱ्यो कि तपाईँहरू सञ्चारकर्मी हो, त्यो पद बेगाजीको, त्यो उपप्रमुख हो, उपमेयर होइन।
ओहो, सही।
उपमेयर हिजो शब्द हो, त्यो हामीले ख्याल गर्नु पऱ्यो। हामीले बोल्दाखेरि आफ्नो भाषालाई माया गर्नु पऱ्यो।
सही सही।
विशेष गरी यहाँको बसाइ भनेको अमेरिका हो। अमेरिकाबाट बसेर पनि यहाँले धरानका मेयर हर्क साम्पाङको जुन कामलाई यहाँ वैचारिक रूपले सामाजिक सञ्जाल मार्फत समर्थन गरिरहनु भएको छ। अहिले प्रत्यक्ष रूपमा श्रमदान अभियानमा यहाँले जोडिनु भएको छ र त्यो श्रमदान अभियानमा जोडिरहँदाखेरि जसरी सामाजिक सञ्जालमा श्रमदानबारे भ्रामक प्रचार पनि भएको छ, सकारात्मक प्रचार पनि भएको छ, ती भ्रामक प्रचारहरूले चिर्नका लागि यहाँले जुन श्रमदान अभियान मार्फत के के कुराहरू चाहिँ फरक भिन्नता पाउनु भएको छ?
होइन, यहाँ मतलब भिडियोमा हेर्दा चाहिँ के हुन्छ भने अब त सर आएको छ भने चाहिँ त्यहाँ बिचमा कुनै किसिमको चाहिँ त्यहाँ काटिएको छैन, सम्पादन गरिएको छैन भने चाहिँ सर हेऱ्यो कहीँ पनि टुटेको छैन, ठिकै छ, सबै कुरा बुझ्यो, यही नै रहेछ भन्ने कुरो हुन्छ। तर भिडियो हेर्दाखेरि ठाउँ ठाउँमा ठाउँ ठाउँमा त त्यसलाई त काटिएको हुन्छ, कतिपय त्यहाँ बिचको कुराहरू चाहिँ अनावश्यक कुरा हुन्छन् या चाहिँ एकछिन त्यो बोल्न व्यक्ति बोल्न चाहिँ रोकिएको हुन्छ, कुनै पनि कारणले गर्दाखेरि त्यो किन राखेर त्यति लामो भनेर काटिएको हुन्छ नि त। अनि त्यो काट्नाले बिचमा के थाहा केही राम्रो कुरा पो छुट्यो कि अथवा नराम्रो कुरा केही भएको थियो त्यस कुरालाई ढाकछोप गर्नलाई काटेको हो कि भन्ने अर्थ लाग्छ भिडियोमा होइन।
हो कि भन्ने? हजुर।
अब यहाँ आएपछि म प्रत्यक्ष देखेँ नि त, प्रत्यक्ष म देखिरहेको छु। तपाईँहरू चाहिँ चार पाँचजना मैले यहाँ देखिसकेँ, तपाईँले यहाँ यत्रो काम गर्दै हुन्छ, यत्रो खिच्दै हुन्छ होइन।
हजुर।
अनि म स्वयं पनि काम गरेँ, यत्रो व्यक्तिले यहाँ काम गरेको देखेँ। अनि अघि चाहिँ एकजनाले भन्दै हुन्थ्यो, म कति 22-25 मिनट भयो होला, खै हो आज चाहिँ खाजा पाइँदैन भनेर भन्ने हुन्थ्यो। भनेको मतलब खाजा खानुको लागि भन्दा पनि काममा चाहिँ बेसी यहाँ चाहिँ त्यो रहेछ, यहाँ चाहिँ होइन तर सरकारको विषय रहेछ, खाजा पनि उहाँहरूले पाउनुभयो, तर चाहिँ अब त्यो हदमा त्यसरी काम हुँदछ।
काममा।
अनि मैले पनि यहाँ गोपाल राई सरसँग के गरौँ, कसो गरौँ, कहाँ काम गरौँ भन्दाखेरि उहाँले जहाँ पाए त्यहीँ कुरा सुरु गरौँ भनेर उहाँले भन्नु भएन, ऊ त्यहाँ जानुहोस् न त भनेर भन्नुभयो, देखाउनु खास ठाउँ देखाउनु भयो, जहाँ पाए त्यहीँ उहाँले मलाई जहाँ दिनु भएन।
हजुर।
भनेको मतलब व्यवस्थित ढङ्गले एउटा राम्रोसँगले योजनाबद्ध ढङ्गले काम गरिँदैछ भन्ने कुराको प्रचार हुने गर्थ्यो। त्यो जस्ताको तस्तै पाएको छु मैले, जस्ताको तस्तै पाएको छु।
ए ए ए
त्यस कुरामा अलिकति पनि रत्तीभरि मैले केही फरक यहाँ मतलब यो कस्तो भने प्रचारबाजी भन्ने जुन भन्छ नि, प्रचार भइरहेछ भनेको त्यस्तो छैन, काम भएछ, साँच्चीकै काम भएछ यहाँ होइन।
हजुर, प्रचारबाजी। हजुर, साँच्चीकै काम हुँदा
यहाँ आएर हेर्नु पऱ्यो, त्यो भएको नभएको हेर्नुलाई बाहिरबाट हेरेर जे पाए त्यही भनेर हुँदैन।
भनेपछि जसरी सामाजिक सञ्जालमा आलोचना गर्ने, टिका टिप्पणी गर्ने ती व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा श्रमदानमा संलग्नता नरहेको जस्तो महसुस भयो होला पक्कै पनि कि?
होइन, उनीहरूले आएर चाहिँ श्रमदानै नगर्नु अरे, ठिकै छ, आएर एक ठाउँ उभिएर त्यहाँ चिया खाएर बसेर गफ गरेर त्यहाँ हेरे पनि भयो नि त, अवलोकन गरे भयो।
अवलोकन गर्नु। हजुर
अहिले कस्तो मिठो मौसम छ, कस्तो राम्रो मौसम छ होइन, यो मौसमको फाइदा लियो भयो, फोटोसोटो खिचे भयो, टिकटक बनायो भयो, त्यही बिचमा उनीहरूले हेरे पनि भयो कसरी काम गर्दछन्, के काम गर्दछन्, हेरे पनि भयो।
हजुर।
अनि थाहा पाइहाल्छ नि उनीहरूले, काम आएर उनीहरूले गर्नै पर्छ भने कुनै जरुरी छैन, नगरौँ के भएर आउनु मात्रै आएर मात्रै उसले गएर चाहिँ ए होइन छ मात्रै उसले यदि भोलि भन्न सक्यो भने त्यो नै ठुलो सहयोग हुन्छ यहाँको लागि, त्यो पनि राम्रै सहयोग हुन्छ कि। म यहाँभन्दा पहिला यस्तो भनिआएको थिएँ, त्यहाँ गएँ, मैले काम केही पनि गरिनँ, हेरेँ, हेर्दाखेरि मैले फरक पाएँ है मात्रै पनि भनिदियो भने पनि त्यसले ठुलो फरक पार्छ।
हजुर। भनेपछि ती कुराहरूबाट चाहिँ प्रत्यक्ष रूपमा अनुभव गर्नको लागि अवलोकन पनि जरुरी छ।
जरुरी छ, एकदम जरुरी छ कि किनभने उहाँहरूले एउटा सानो भिडियो क्लिप छोटो यसो हेरेर, हिजो त त्यो चलन छ नि त, सुई सुई अलिकति हेऱ्यो फेरि सट्ट स्क्रोल गर्ने त्यो चलन छ, त्यो नगरिकन हेर्नु पऱ्यो, राम्रो हेर्नु पऱ्यो, आज पनि हेर्नु पऱ्यो, भोलि पनि हेर्नु पऱ्यो, पर्सि पनि हेर्नु पऱ्यो।
हो हो। पुरा हेर्नु पर्यो। हजुर।
काम यहाँ अहिले काम भयो, आज कति चाहिँ काम हुन्छ र होइन, 4-5 घन्टामा 6 घन्टामा जति काम भयो भयो, भोलि त्यो काम त्यस ठाउँबाट बढेर कहाँ पुग्यो, पर्सि कहाँ पुग्यो, निकोर्सि काम पऱ्यो, हप्ता 10 दिन अरू केही पनि नहेर्नुहोस्, एउटा मात्रै काम हेर्नुहोस्, अनि चाहिँ थाहा पाउँछ कि ए यो 10 दिनमा 7-10 दिन अगाडि मैले काम गरेर यस्तो थियो, अहिले यस्तो भइसक्यो। जब थाहा पाउनुहुन्छ उहाँहरूले, अनि चाहिँ जब उहाँहरूले बोल्नुहुन्छ त्यसलाई चाहिँ आधिकारिक मानियो, सही मानियो। होइन भने सानो भिडियो क्लिप हेर्दै त होइन, त्यसको आधारमा केही भनेर हुँदैन। अब यस बिचमा कोही चाहिँ काम गर्दै होला, कोही चाहिँ यसो थकाइ मार्दै होला नि, ए त्यहाँ त काम होइन थकाइ मार्न जाँदो रहेछन्, गफ चुट्न जाँदो रहेछन् भन्न मिलेन नि।
मूल्याङ्कन गर्नु मिलेन।
एक चरण काम गरेर थकाइ मार्न बस्छ एउटा समूह, अर्कोले काम गरेछ, अब त्यो पनि फेरि थकाइ मार्न बस्छ, फेरि ऊ त्यो समूह उठेर काम गर्छ। मैले त त्यो यहाँ त्यो देखेँ, मैले पनि त्यो गरेँ,
हजुर, भनेपछि त्यो एकदमै सामाजिक सञ्जालमा जसरी प्रचारबाजी गरिएको त्योभन्दा धेरै फरक तरिकाले काम चाहिँ भइरहेको रहेछ।
भइरहेको छ, भइरहेको छ हो,
हजुर। अब यहाँ एउटा विराटनगरको निवासी हुनुहुन्छ, तैपनि धरानको जुन यो सन्दर्भमा यति धेरै चासो चिन्ता राख्नुहुन्छ, जुन कारण चाहिँ फरक तरिकाबाट नेपालको वातावरण सुहाउँदो जुन कामहरू भइरहेको छ, यस कारणले र आफ्नो देशप्रतिको जुन चासो चिन्ता पिरको कारणले होला, जहाँसम्म मैले बुझेको अनुसार पक्कै पनि ती कुराहरूले यहाँले परदेशमा बसेर सम्झिँदाखेरि नेपालमा जसरी विकास हुनुपर्ने त्यो कुराहरू नहुनुको कारण बाधक राजनीति हो कि सामाजिक कुसंस्कार विकृति हो, के देख्नु भएको छ यहाँले?
समग्र नै होला होइन, समग्र नै होला। अब राजनीति त निश्चित रूपमा हो नै, त्यसमा कुनै शङ्कै छैन है। अब म पनि 18 वर्ष अगाडि त यहीँ नै थिएँ, नेपालमै थिएँ, थाहा भएकै कुरा हो। र यो 18 वर्षमा के कति परिवर्तन भयो भनेर भन्दाखेरि अब परिवर्तन भएको नभएकै नभए त होइन, भएको छन् है। तर जुन चेतना हो, जुन संस्कार हो, मानिसहरूको चाहिँ जुन के अरे बुझाइ हो, त्यो त्यस्तोमा त्यो ठुलो फरक मैले पाएन कि। अब भौतिक संरचनाहरू बढे, निश्चित रूपमा जनसङ्ख्या बढेको छ, मानिसहरू चाहिँ अब के अरे आवासहरू कोही पहाडका मान्छे तराई झरे, त्यो सबैले फरक पारेछ।
हजुर।
त्यो बढेपछि स्वाभाविक रूपमा बाटाघाटा पनि बढ्यो, त्यो सब कुरा एकदम छ, भइरहेको पनि छ होइन। तर चेतनाको कुराकानी गर्ने हो भने मानिसहरू जे पाए त्यही बोलिरहेको छन्, एकले अर्कालाई सम्मान गरिरहेको छैन। विराटमा मैले अस्ति सानो पोस्ट पनि हालेको थिएँ मैले होइन, विराटमा धरान आउँदाखेरि, धरानबाट विराटमा जाँदाखेरि तत्काल त मेरो यही भएछ, त्यो बसको यात्रा एक किसिमको आतङ्कित यात्रा हुन्छ कि, त्यो तछाड मछाड कि अगाडि कोही छ, अगाडि चाहिँ यात्रु हुनसक्छ, त्यो यात्रुलाई चाहिँ आफूले चाहिँ टिपेर पाऊँ भन्नको लागि चाहिँ एकदम उसले उसलाई उछिन्ने, उसले उसलाई उछिन्ने, ठाउँ ठाउँ रोक्नु पर्ने हुन्छ, यात्रु ओह्राल्नु पर्ने हुन्छ। अनि उसलाई त ओह्रालिदियो, अनि त्यो कोही छ भने छ, टिपो हिँडिहाल्यो त्यो। अनि त उसलाई त्यो उसले गर्दाखेरि त्यो ओह्रिने मान्छे पनि ढङ्गले ओर्लिन सक्दैन कि, उसले ढुक्कसँगले ओर्लिन सक्दैन। चढ्ने मान्छे पनि अब के होला के होला भने त्यसरी चढ्छ। अनि त्यो फेरि च्यापा च्याप कहीँ ठाउँ छेउमा गएर रोक्नुपर्ने हुन्छ, स्वार लगेको हुन्छ कि त्यो बस। अनि त्यही किसिमको उनको त्यो ब्रेक, घरिघरि ब्रेक, एक्सिलेटर अनि हर्न, एकदम पुरा आतङ्कित वातावरण हुन्छ कि। अनि त्यस कुरामा खोइ त सुधार, त्यहाँ त फेरि नेता छैन, नेताले त्यस्तो केही गरी कुदौ त भनेको छैन, केही पनि हुँदैन, त्यो त हामी नै हौँ।
छैन, छैन।
भनेको भन्दा हामीमै त्यो भएन भने, अब जसमा हामीमै यदि चेतना छैन भने अचेतन मनले उठाएको कुरालाई नेताहरूले के सुन्न त? चेतन मनले उठाएको कुरा नेताहरूले सुन्न बाध्य हुन्छ नै, सुन्नै पर्ने हुन्छ होइन। जब जनता स्वयं नै त्यस्तो अचेतन अवस्थामा छन् अनि त्यो कुरा उनीहरूलाई थाहा छ, अनि त्यो समग्रले गर्दाखेरि वास्तवमा यो यस्तो भइरहेछ।
भनेपछि नेपालको समग्रमा राजनीतिकलाई प्रभाव प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको सामाजिक जुन सद्भाव अथवा सामाजिक कुराहरूले पनि असर हुने रहेछ।
एकदम एक अर्कामा सम्मानै छैन, पटक्कै सम्मान छ कि एक अर्कामा, कोही भन्दा कोही कम छैन।
हजुर,
कहीँ पनि तपाईँले गएर कुराकानी गर्न बस्नु भने तपाईँले आफ्नो कुरा टुङ्गिएको हुँदैन, उसले बोल्न सुरु गर्छ कि।
हजुर।
मतलब के हो भने ऊ चाहिँ आफ्नो कुरा राखेर आफूले चाहिँ माथि पार्न खोजिरहेको छ कि, ऊ कुरा बुझ्न चाहिरहेको छैन यो मान्छेले के भन्न खोज्दैछ। यदि उसले भन्ने कुरा आफूले सोचे जस्तै छ भने सिधै त्यो कुरा, अगाडि त्यहाँ बोल्नुपर्ने कुरा केही रहेन नि होइन, ए ल ठिक छ बुझ्यो नि त होइन। त्यस्तो हुँदैन यहाँ। यहाँ अधिकांश मैले धेरै ठाउँमा गइसकेँ स्पिचमा त होइन, बोल्दाखेरि बोल्दा बोल्दै ठ्याक्क काटेर आफ्नो चाहिँ कुरा राख्ने त्यो एकदम नै चाहना अधिकांशको। अनि जोसँग कुराकानी गर्नु उसलाई सबै विषय मोटामोटी थाहा छ क्या, उसलाई एलोपैथी पनि थाहा छ, उसलाई चाहिँ आयुर्वेदिक पनि थाहा छ, उसलाई एलन मस्क पनि थाहा छ, ट्रम्प पनि थाहा छ, मोदी पनि थाहा छ, जेनजी सेन्जी सबै कुरा ठ्याकठ्याकै ठ्याकठ्याकै थाहा छ कि यो यस्तै हो भन्छ कि उनीहरू। फेरि यदि त्यो त्यस्तै नै हो भने त्यस्तो ग्यारेन्टी थाहा छ भने अनि देशको अवस्था यसो कसरी भइरहेछ त? यिनै मान्छे मध्ये कोही मान्छे नेता भएर अगाडि माथि जाने हो नि त होइन, यिनै मध्ये छानेर जाने हो त किन त्यस्तो भएछ भने बुझ्नुतिर कसैको ध्यान गइरहेको छैन।
त्यसको मतलब के हो भने समग्र नै त्यसमा गाँसिएको छ कि।
अब अन्तमा म दुईटा मात्र प्रश्न गर्न चाहेँ, जो चाहिँ हाम्रो धरान एक हिसाबमा नेपालमा सबैभन्दा फरक तरिकाले एउटा स्थानीय सरकार प्रमुखको नेतृत्वमा कामहरू भइरहेको छ, जसमा चाहिँ जनताले प्रत्यक्ष मात्रामा उहाँहरूले रुचाइरहनु भएको छ, विकास पनि भइरहेको छ, यसको प्रतिफल पनि आइरहेको छ।
हजुर
हर्क साम्पाङको एउटा तीनवटा जम्मा उसको चाहिँ विकास रणनीति छ, जसमा चाहिँ प्रकृति, प्रविधि र संस्कृति भनेर भन्नुभएको छ।
हजुर।
त्यसैको फलस्वरूप धरानमा पनि सुरुवात भइसकेको छ। सबैभन्दा बढी चाहिँ प्रकृति रूपमा विकास भएको देखिन्छ, प्रविधि रूपमा विकास हुने क्रम जारी नै रहेको छ, सांस्कृतिक रूपले विकास हुने क्रम जारी रहेको छ। अब यी तिनैवटा प्रकृति, प्रविधि र संस्कृतिलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
अब त्यही हो जे उहाँले बुझाउनु खोज्नु भएको छ, मोटामोटी कुरा त्यही नै हो।
हजुर।
त्यस अनुसारले हर्कजीमा चाहिँ एउटा बडा राम्रो के छ भने एउटा थुप्रै गुणमध्ये एउटा गुण, उहाँले त्यो ठुलो जुन कुरा फैलिएको कुरा हुन्छ त्यसलाई छोटोमा ट्याक्क एउटा सूत्रबद्ध दिनुहुन्छ कि उहाँले, यस्तो भनेर सूत्रबद्ध त्यसलाई पारिदिनुहुन्छ कि विकासको आधार प्रकृति, प्रविधि, संस्कृति।
प्रविधि, संस्कृति। हजुर।
अब प्रकृति बुझ्नु पऱ्यो, संस्कृति बुझ्नु पऱ्यो, प्रविधि बुझ्नु पऱ्यो, होइन। अनि त्यो प्रविधि अब प्रयोग गरेको छैन भने धेरै मैले पनि सुनेको छु, नसुनेको होइन। तर प्रविधि त्यहाँ प्रयोग गरिन्छ जहाँ आवश्यक छ, जहाँ आवश्यक त्यहाँ प्रयोग गर्ने हो, जहाँ पहुँच पनि हुनु पऱ्यो, आवश्यक पनि हुनु पऱ्यो र साधन स्रोतले भ्याउनु पनि पऱ्यो, होइन।
आवश्यक छ, भ्याउनु पर्यो।
त्यो छ भन्ने मात्रै पनि भएन, आफूसँग त्यो हैसियत छ त, हैसियत हुनु पऱ्यो। हैसियत भए त हर्कजीले यहाँ चाहिँ 10वटा डोजर किनिसकेको हुन्थ्यो होला नि त, होइन र? छैन। 10वटा डोजर लिएर खुइँ खुइँ काम गराउनुहुन्थ्यो होला। जे जति छ त्यसैमा गर्नुपर्ने हो, होइन। अनि त्यो हो। तर चाहिँ जहाँ जहाँ अब उहाँले सक्नुभएको छ त्यो गर्दै हुन्छ। डोजर र टिपरहरू थपेको मैले सुनेको छु, मैले त्यो समाचार भिडियोहरू मैले हेरेको छु। त्यो सानो ट्र्याक्टर, त्यो सानो रोलर, सानोतिनो काम भएको हुन्छ, त्यो बाटोघाटो त्यो बिग्रेको हुन्छ, त्यहाँ ठुलो लग्यो भने उल्टै त्यसले भत्काइन्छ, अनि त्यहाँ सानोले त्यसलाई टाल्न सक्यो। त्यो गर्नुपर्ने ठाउँमा र सक्दासम्म उहाँले गर्दै हुन्छ। बाँकी प्रमुख रूपमा दुई हात भन्नुहुन्छ, होइन। दुई हात नै भएपछि हामीलाई अरू केही पनि चाहिँदैन, काफी छ भनेर भन्नुहुन्छ। अनि मलाई त ठिक लाग्छ, एउटा बडा राम्रो लाग्छ उहाँले जे जे किसिमले सम्झाउनुहुन्छ त्यस कुरा म पूर्ण सहमत र त्यही नै हो। त्यसलाई हामीले राम्ररी बुझेर त्यसमा लागेर अगाडि बढ्यो भने राम्रो हुन्छ। बुझ्नुतिर चाहिँ लाग्नु पऱ्यो कि वास्तवमा के भन्ने हुन्छ उहाँले। बारम्बार फेरि उहाँले भन्नु पनि हुन्छ, त्यसलाई चाहिँ परिभाषित पनि गर्नुहुन्छ। भन्दा भन्दै पनि मानिसहरूको चाहिँ फेरि कस्तो हुन्छ भने त्यो दुई चारपल्ट भन्नेमा उसले बुझेको हुन्छ भन्ने हामीले त्यो निष्कर्षमा पुग्न सकिन्न कि। खासमा बुझेको हुन्न, सुनेको हुन्छ, शब्द शब्द सुनेको हुन्छ, सुनुन्जेली बुझे जस्तो पनि लाग्छ, बुझ्नु भएन।
सुनेको हुन्छ।
तर त्यो केही पछि जस्तो तपाईँले मलाई सोध्नुभयो अहिले, मैले त्यसरी खुलेर बोल्न सकिनँ कि। त्यसको मतलब के अर्थ लाग्यो भने मैले पनि वास्तवमा जुन स्तरमा हर्कजीले बुझ्नुभएको छ, अहिले हर्कजीले यही विषयमा बोल्नुभयो भने मभन्दा धेरै राम्रो बोल्नुहुन्छ, गहिराइमा गएर बोल्नुहुन्छ। मैले त्यो बोल्न सकिनँ, जानिनँ, त्यसको मतलब मैले पनि बुझेको छुइनँ भन्ने मैले आफूलाई आफूलाई सम्झाउनु पऱ्यो कि त्यो हो।
हजुर।
तर त्यो उहाँको कुरामा म साह्रै सहमत छु र त्यसैबाट नै हुन्छ।
अब अन्तिममा छौँ र अन्तमा जो चाहिँ हाम्रो स्वतन्त्रबाट हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ चुनाव जित्नुभयो।
हजुर,
अब 84को तयारी गरिरहँदाखेरि लगभग लगभग उहाँ पार्टी खोलेर अहिले आधिकारिकता पनि प्राप्त भइसकेको छ। यहाँले जसरी पार्टीको सङ्गठन विस्तार, अहिलेको जुन चलचल्तीको भाषामा भन्दाखेरि सङ्गठन विस्तार, तर हाम्रो मेयर साहबको भाषामा भन्नुभयो कार्यकर्ता भन्दा के अरे श्रमदाता निर्माण, श्रम सङ्गठन निर्माण भन्ने उहाँको भाषामा भन्नुपर्दाखेरि यहाँले धेरै ठाउँ पनि पुग्नु भएको छ। यहाँले जुन पुराना पार्टीहरूको कार्यशैली र अहिलेको जुन श्रम संस्कृति पार्टीको कार्यशैलीमा यहाँले के के कुराहरू भिन्नता पाउनुभयो र अबको आउने दिनहरूमा चाहिँ कुन पार्टीबाट चाहिँ सम्भव छ नेपालको विकास हुनका लागि?
हर्कजीलाई शुभकामना दिन चाहन्छु पहिला त, होइन। त्यहाँभन्दा बेसी म केही बोल्न चाहन्न, किनभने यो राजनीतिक प्रश्न भयो, राजनीतिक विषयमा मैले प्रवेश गर्न मिल्दैन, त्यति नै हो।
हजुर। अब हरेक कुराहरू राजनीतिक रूपले प्रभाव पार्छ, त्यस कारणले पनि मैले यो प्रश्न गर्न चाहेको थिएँ। हुन त राजनीतिक क्षेत्रसँग आबद्ध व्यक्ति त हुनुहुन्न, तैपनि उहाँले अघि नै भनिसक्नु भएको छ म स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र राम्रो कामको समर्थक हुँ भनेर भनिसक्नुभयो। तैपनि अहिले जति पनि गरेका कामहरूमा राजनीतिक प्रभाव ज्यादा हाबी भयो सामाजिक भन्दा पनि।
त्यस कारणले मैले यो प्रश्न गरेको थिएँ। यति नै भन्न चाहनुहुन्छ?
मैले बुझेँ तपाईँको कुरा, मैले बुझेँ, तर चाहिँ मेरो चाहिँ मेरो बाध्यकारी अवस्था छ।
हजुर। ए ए ए
मेरो यहाँको बसाइ भनेको बाध्यकारी अब अवस्थाको हो।
हजुर
मैले यहाँको कानुनलाई मैले मान्नुपर्ने हुन्छ। त्यो कानुन अनुसारले मैले त्यो राजनीतिमा मैले प्रवेश गर्न मिल्दैन, त्यसै कारणले मैले नबोलेको।
हजुर। अब अमेरिका कहिले प्रस्थान गर्नुहुन्छ, के के छ?
म चाहिँ अब यो 4 महिना 2-3 हप्ता जस्तो अझै बस्छु, त्यसपछि म जान्छु।
भनेपछि धरानको समग्र ठाउँहरू चाहिँ पुग्ने योजना यहाँको।
पुग्छु, प्रत्येक ठाउँमा पुग्छु, त्यो चाहिँ छ।
हजुर। अहिले यहाँ विराटनगर बसेर नै धरान आइराख्नुहुन्छ कि अथवा विराटनगर?
हो, अब आज चाहिँ म यहाँ मान्छे छन्, आज म यहीँ बस्छु, आज र भोलि म यहीँ बस्छु, भोलि पनि बस्छु, अनि पर्सि शनिबार म जान्छु विराटनगर।
हजुर हजुर। ए ए ए हजुर हजुर। ए ए ए अब धरान जो चाहिँ फरक तरिकाबाट विकास भएको र सामाजिक संरचना पनि केही हदसम्म फरक छ भनेर अरूले भनिरहँदाखेरि यहाँले कस्तो पाउनुभयो?
छ, त्यो छ।
छ विराटनगर।
सामाजिक चेतना अलिक चेतनामा फरक आएको छ, चेतनामा फरक आएको छ।
हजुर हजुर
अलिकति काम गर्नुपर्छ, वास्तवमै काम गर्नुपर्ने रहेछ, हामीहरू अल्छी भएर बसेका छौँ भन्ने किसिमको त्यो चेतनामा अब केही हदमा अब कति त्यो प्रतिशतको आधारले त भन्न सकिन्न, त्यसको लागि त गहन अध्ययन गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
तर त्यो फरक आएको छ मानिसहरूको त्यो सोचाइमा। जति पनि मैले भेटेँ, भेट्दाखेरि जहाँ चाहिँ मैले त्यो सोच मैले पाएको छु, सामाजिक सञ्जालमा लेखेको पनि मैले पाएको छु, त्यो फरक छ।
हजुर हजुर
र विकास यसै गरी हुने हो, एकपल्ट ह्वात्त हुँदैन, आफ्नो क्षमता आफ्नो चाहिँ स्रोत साधनको अनुसारले हुने हो।
हजुर
भइरहेको छ, त्यो नभएको भन्ने अथवा ठप्प रहेको अवस्था छैन, त्यो हुँदो क्रममा छ कि।
हजुर
अब त्यो हुँदो क्रम अब कुन गतिमा छ त्यो आफ्नो ठाउँमा छ, हुँदो गतिमा छ, पहिलाको भन्दा राम्रो गतिमा छ, त्यसरी मैले बुझेको छु।
हजुर। अब अन्त्यमा जो चाहिँ मैले सोध्न नसकेको अथवा यहाँले भन्न खोज्नु भएको कुनै कुरा छुटेको छ भने भनिदिनुहोस् न।
मलाई लाग्छ अघि नै मैले भनिसकेँ, त्यही नेपाली भाषालाई माया गर्नु पऱ्यो होइन।
हजुर हजुर।
त्यसरी तपाईँहरूले आफूले आफूलाई के अरे मिडियाकर्मी भनेर भन्न बन्द गर्नुपर्छ। तपाईँ सञ्चारकर्मी हो होइन, मिडियाकर्मी एउटा हिजडा भाषा हो, अङ्ग्रेजी र नेपाली मिसिएको, त्यस्तै उपमेयर, त्यस्ता विभिन्न छन् शब्दहरू, थुप्रै शब्दहरू छन्।
सञ्चारकर्मी। हजुर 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 हजुर
हामीले अब सकेसम्म कोसिस गर्दै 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 लग्यो भने एउटा समय आउनेछ हामी आफ्नो नेपाली भाषामा राम्रो बोल्न सक्ने हुन्छौँ, अर्कोले सुन्नेले पनि त्यो बुझ्न सक्ने हुन्छ।
हजुर हजुर हुन्छ।
अब अहिले मैले नेपालीमा पुरापुरी मैले बोलेँ भने तपाईँलाई सुनाउँदैछु, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भने मलाई चाहिँ चासो भइरहन्छ कि बा नबुझ्ने हो साथीले भन्ने हुन्छ कि मलाई।
हजुर
अहिलेको हामीहरूको चाहिँ मानसिकता त्यस्तो छ।
हजुर।
त्यस
अहिले प्रसन्न सर, म बिचमा कुरा काटेँ। जसरी हाम्रो देशको शैक्षिक संरचनामा पनि यस्तै यस्तै खालको हुन्छ, बढी हाम्रो नेपाली भाषालाई भन्दा पनि अङ्ग्रेजी माध्यमलाई दिइन्छ, तर घरमा आएपछि हामी नेपाली भाषा बोल्नुपर्छ र नेपालमा यति धेरै आफ्नो मातृभाषा बोल्नेहरू पनि छन्। त्यस कारणले त्रिपक्षीय भाषाको सम्मिश्रणको कारणले अलिकति बोल्नुमा पनि जति पनि शैक्षिक संस्था लगायत विभिन्न व्यक्तिहरूले पनि त्यसको प्रभाव छ भनेर भन्छन्। यो कस्तो लाग्छ यहाँले? त्यो वास्तवमा त्यस्तो कारणले पनि भएको हो कि के छ यहाँ?
होइन, प्रभाव त छ, प्रभाव नभएको होइन, त हामीले चाहेर नचाहेर जानेर नजानेर बिस्तारै बिस्तारै हामीले आफ्नो भाषालाई साह्रै नराम्रो बिगारिसक्यौँ कि।
एकदमै।
मैले हिजो आज के सुन्छु भने अब हामीहरू हाम्रो घरमा नुन खाँदाखेरि सागसब्जीमा साइलेन्ट नुन खान्छौँ भन्ने सुनिन्छ कि। तपाईँले सुन्नुभएको छ साइलेन्ट नुन भन्ने?
मैले सुन्नु चाहिँ सुनेको छु एकचोटि।
के हो त साइलेन्ट नुन भनेको?
त्यो साइलेन्ट नुन भनेको मैले चाहिँ बुझ्दाखेरि कम मात्रामा अलिक मन्द नुन चाहिँ कम हुनुपर्छ भन्ने हो कि भन्ने मैले, तर त्यो क्लियर शब्द चाहिँ होइन जस्तो मलाई पनि लाग्छ।
त्यही त, त मन्द छ हामीसँग शब्द, मन्द छ होइन, थोरै छ होइन।
हजुर हो हजुर
साइलेन्ट त नुन त बोल्दैन होइन, साइलेन्ट र लाउड भनेको त त्यो अङ्ग्रेजीको शब्द हो र बोलीको सन्दर्भमा प्रायः प्रायः प्रयोग हुन्छ होइन। अब यहाँ त साइलेन्ट नुन भन्ने आइदियो। हामीहरू चाहिँ मतलब कसरी हुन्छ बिचबिचमा अङ्ग्रेजी मिसाएर बेसी जानकार, धेरै जानेको बुझेको प्रबुद्ध व्यक्ति, पढ लेखेको भन्ने त्यो एकदम नै हामीहरू त्यो प्रमाणित गर्न खोजिरहेको छौँ। नेपाली समाजको मानसिकता त्यो छ, त्यो गर्न बन्द गर्नुपर्छ। मैले त्यो बुझेको छु।
हजुर
त्यसमा सबैको योगदान छ, स्कुलको पनि छ, घरको घराइसको पनि छ, सबै थोक छ। घरमा पनि अब हिजो आज प्रायः प्रायः अब बिहान उठ्ने बित्तिकै त्यो बुढाबुढी हुन् जोसुकै हुन्, उनीहरूले मलाई भन्नुपर्दा गुड मर्निङ भन्छन्, उनीहरूले अब नमस्ते भन्दैनन्, शुभ बिहानी भन्दैनन्, शुभ प्रभात भन्दैनन् होइन, गुड मर्निङ भन्न रुचाउँछन् होइन, हिँड्ने बेलामा बाई बाई भन्न रुचाउँछन् होइन।
हजुर। शुभ प्रभात। हजुर।
अब त्यो त्यस्तो हुँदै गएको छ कि अब हिजो त जन्मदिन मनाइँदैन, हिजो त बर्थडे मनाइन्छ हो।
बर्थडे मनाइन्छ।
त्यो हुँदै गएको छ कि हिजो चाहिँ अब श्रीमान श्रीमती लोग्ने स्वास्नी नभएर हस्बेन्ड एन्ड वाइफ, हबी होइन, त्यस्ता त्यस्ता कुरा भएको छ।
हस्
त्यसले हामीलाई चाहिँ साह्रै नराम्रो, मतलब नराम्रो त्यसले हामीलाई असर पारेको छ।
हामीहरू त यस्तै तलको तलै रहनु, अरू माथिको माथि जानुमा यो पनि साह्रै ठुलो कारण हो, असाध्यै ठुलो कारण। त्यो मानिसहरूले बुझ्न चाहिरहेको छैन, बुझेको छैन, त्यो बुझ्नु पर्यो।
भनेपछि यो सरकारी स्तरबाटै सामाजिक संरचना निर्माण गर्नका लागि पहल गर्नुपर्छ।
पर्छ सबै स्तरमा, सबै स्तर।
पूर्ण रूपमा अङ्ग्रेजी माध्यमको विद्यालयहरू बन्द गर्नुपर्छ।
जस्तो अर्को होइन, माध्यम बन्द गर्नुपर्छ भन्दा पनि त्यसको एउटा व्यवस्था पनि राम्रो हुनुपर्छ कि, किनकि अहिलेको बेलामा अङ्ग्रेजी भनेको विश्व भाषा हो। विश्वको कुनै पनि देशमा तपाईँ जानु भने अब अरू भाषा नजाने पनि अङ्ग्रेजी जानेको छ भने केही न केही त्यसले काम गर्छ। तर अहिले आएर चाहिँ समयले अलिकति के कोल्टे फेरेको छ भने अहिले विभिन्न प्रविधिले गर्दाखेरि अब त्यसको पनि जरुरी नपर्ने अवस्था आइसक्यो कि। त्यो गुगल ट्रान्सलेट अरू के के छ, तपाईँ नेपालीमा बोल्नुहोस् त्यसले जर्मनीमा त्यहाँ ठ्याक्क त्यहाँ उल्था गरिदिन्छ।
हजुर।
तपाईँ जर्मन जानुहोस्, तपाईँ नेपालीमा बोल्नुहोस्, त्यहाँ जर्मनीमा आउँछ, जर्मनी व्यक्तिलाई देखाइदिनुहोस्, उसले आफ्नो पढिहाल्छ, उसले बुझ्छ कुरा। त्यसै गरी उसले जर्मनीमा बोल्छ होइन, तपाईँ त्यसलाई ठ्याक्क त्यो नेपालीमा उल्था आउँछ, तपाईँ नेपालीमा पढ्न सकिहाल्नुहुन्छ। त्यो बाध्यकारी अवस्था पनि अब रहेन कि, त्यो रहेन।
रहेन।
अनि सरकारी स्तरमा पनि निश्चित रूपमा, किनकि सरकारले नै सबैलाई हेर्ने हो नि त, सबै कुरा हेर्ने सरकारले नै हो। त्यसले गर्दा सबैभन्दा बेसी जिम्मेवारी त सरकारकै हुन्छ। नेपाल ओइल निगम भनेको छ, नेपाल बुझियो, निगम बुझियो, ओइलको ठाउँमा तपाईँ तेल लेख्न सक्नुहुन्छ।
तेल,
जस्तो अमेरिकामा तपाईँ फेन्टा किन्नुहोस्, कोक किन्नुहोस्, स्प्राइट किन्नुहोस्, जे किन्नुहोस्, सोडा भन्छ उनीहरूले, सोडा।
सोडा,
मलाई सोडा भन्दा बेसी केही भन्नु उनीहरूले, सोडा। अनि कुन भनेर सोध्छ उसले, अनि त्यसपछि ल मलाई कोक दे, अनि त्यसपछि फेन्टा दे, त्यसपछि सुरु हुन्छ कि पहिला त्यो सबै त्यो सोडामा पऱ्यो है।
नाम, अनि चाहिँ हजुर।
अनि उहाँ यो चाहिँ पेट्रोल डिजल उनीहरूले त्यसलाई ग्यास भन्छ, ग्यास station.
ए gas station,
त्यहाँ यहाँ चाहिँ जस्तो जुन त्यो के अरे तेल भर्ने जुन ठाउँ छ, यहाँ के भन्छ, यहाँ चाहिँ तेल पम्पहरू के के भन्छ नि होइन, उहाँ चाहिँ ग्यास स्टेसन भन्छ है कि, पेट्रोल पम्प भन्छ नि यहाँ त होइन, ग्यास स्टेसन भन्छ।
gas station,
अनि त्यहाँ डिजल पनि त्यो ग्यास भयो, पेट्रोल पनि ग्यास भयो।
ग्यास, हजुर। ए ए ए
त हामीले पनि तेल भन्न सकिहाल्छ नि बाबा, त्यो तेल नै हो, अरू के हो र। नेपाल तेल निगम भन्नु मिल्यो, मिल्यो मिल्यो होइन।
नेपाल तेल निगम।
त्यो त्यस्तो हो, सरकारी स्तरमै हुनुपर्छ यस्तो कुराहरू।
हजुर। हस् हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई।
हजुर ल, धन्यवाद ल, हस्।
हस्।